नमस्कार, मेरो नाम रत्ना गिरी हो। म यो Lord Buddha Educational Academy Limited कर्मचारी सङ्गठनको महासचिव हो। अहिले यो हाम्रो आन्दोलन कमिटीको कोहलपुरको संयोजक हो। यो मेडिकल कलेजमा आन्दोलन चल्नको कारण चाहिँ हामीले विगत 4-5 वर्षदेखि हाम्रो म्यानेजमेन्टलाई हामीले दुई दुई वर्षमा हुने सौदेबाजी हुन्छ हाम्रो म्यानेजमेन्ट र श्रमिकहरूबिच। त्यसमा चाहिँ हामीले आफ्ना मागहरू तलब वृद्धिदेखि लिएर हामीले मागपत्र पेश गरेका छौँ। यसमा हाम्रा मागहरू 7 बुँदा छन्, उपबुँदाहरू 51 छन्। यसमा विभिन्न भत्ताहरू लगायत तलब वृद्धि लगायत कोभिड भत्ता लगायत धेरै मागहरू छन्। यसमा त्यो विषयलाई लिएर हामीले धेरै पटक म्यानेजमेन्टसँग मौखिक रूपमा लिखित रूपमा वार्ता गरेको अवस्था हो। यसमा चाहिँ श्रम कार्यालयसम्म हाम्रो वार्ता चाहिँ एकपटक बस्यो। त्यसपछि हाम्रो म्यानेजमेन्टले श्रम कार्यालयले पनि कुनै त्यसको प्रतिक्रिया नजनाएपछि हामीले कानुनी रूपमा यसलाई पार गर्दै अहिले मेडिकल कलेजमा हाम्रो हडताल भइरहेको छ। हामीले यसलाई विगत 5 वर्षदेखि मध्यनजर गर्दै हैन हामीले व्यवस्थापनलाई मौखिक लिखित रूपमा हामीले छलफल गर्दै उहाँहरूलाई रिक्वेस्ट गर्दै आएको अवस्था हो। 5 वर्षदेखि हामीले यो मेडिकल कलेजका बिरामीले असुविधा नपाउन् भन्ने कारणले नै हामीले धैर्य धारण 5 वर्षदेखि अहिलेसम्म हामीले यो काम गऱ्यौँ। अब त्यसमा पनि विभिन्न कारण देखाई आर्थिक चाहिँ स्थिति कमजोर भएको घाटामा भन्दै म्यानेजमेन्टले अलि कर्मचारीलाई पेलेर लिएको अवस्थामा हामीले चाहिँ कानुन रूप प्रक्रिया पुरा गराएर यो आन्दोलन अगाडि बढाएका छौँ। यसमा चाहिँ हामीले आपतकालीन सेवाहरू पूर्ण रूपमा खुल्ला छ र हाम्रो इमर्जेन्सी ओटीहरू अपरेसनहरू इमर्जेन्सी त्यो पनि खुल्ला छ। इमर्जेन्सी ल्याबहरू, भिडियो एक्सरेहरू, सिटी स्क्यानहरू, एमआरआई जुन इमर्जेन्सी सुविधाहरू सबै खुल्ला छ। हामीले पेसेन्टलाई उ गरेका छैनौँ। जुन रुटिन हो नर्मल केसहरू अलिकता त्यो ओपिडीहरू हाम्रो बन्द छ। त्यसको लागि हामी दुखी पनि छौँ। सुदूरपश्चिम र मध्यपश्चिमको हैन एउटा मुटु यो रिफरल सेन्टर हो एउटा मेडिकल कलेज भनेको। यहाँ चाहिँ धेरै ठाउँको हाम्रो मध्य र सुदूरको धेरै हस्पिटलबाट रिफर केस जटिल अवस्थाका केसहरू आउँछन्। त्यसमा हामी दुखी छौँ। तर पनि हामीले उहाँ बिरामीहरूलाई मात्र हेरेर हाम्रो भोको पेट चाहिँ हामीले अलिकता थेग्न नसक्ने स्थितिमा अहिले हामीले लामो समयपछि बल्ल यो हाम्रो चाहिँ आन्दोलन गर्नु परेको अवस्था हो। चाहिँ म्यानेजमेन्टले आफ्नो पार्टबाट उहाँले घाटा चाहिँ विगत घाटा हामीलाई भन्दै आएको त मौखिक रूपमा उहाँले धेरै वर्ष अगाडि नै हो। जति बेला हाम्रो एमबिबिएस सिटहरू 150 थियो, त्यसपछि हाम्रो एमबिबिएस सिट गोविन्द केसीको आन्दोलनदेखि नेपाल अधिराज्यभरि नेपाल सरकारले चाहिँ अलिकता क्राइटेरिया मिट गरेर यसलाई घटाएर लिएको अवस्थामा हाम्रो 100 सिट भयो। त्यति बेला पनि घाटा नै भयो र अहिले कोभिड आउँदा पनि उहाँले घाटा नै भन्नुहुन्छ। हामी कर्मचारीहरू पनि यहाँ धेरै लामो समयसम्म काम गरेको हुनाले हामीलाई घाटा छैन भन्ने लाग्छ। हो, उहाँहरूको फाइदाको हिसाबले उहाँले धेरै फाइदा पाउनु भएन होला, किन विगत लामो समयदेखि इन्डियन स्टुडेन्टबाट धेरै पैसा लिने गरिन्थ्यो, नेपाली स्टुडेन्ट पनि 150, उहाँले त्यो फाइदा भयो होला, त्यसलाई स्वीकार गर्न सकिन्छ। अब कोभिडकोमा अलिअलि हाम्रो त कोभिड हस्पिटल भएको हुनाले त्यति ह्याम्पर परेको जस्तो लाग्दैन। अरू अस्पताल जस्तो हाम्रो मेडिकेटेड चाहिँ यो डेलिकेटेड हस्पिटल नै कोभिड भएको हुनाले यहाँ चाहिँ हाम्रा बिरामीहरू कोभिडका नहटाएर भेरीमा रिफर गरेको पनि अवस्था हो, तपाईँहरूलाई पनि थाहा छ त्यो। त्यो भएको हुनाले हाम्रो आधा कर्मचारीलाई त्यति बेला घरमा बसालेको थियो, अरू डिपार्टमेन्ट बन्द भएको कारणले उहाँहरूले तलब पनि पाउनु भएन। पाउनुभयो त आफ्नो घर बिदाको पाउनु भएको छ। उहाँले आफ्नो घर बिदाको पैसा जुन पाउनुहुन्थ्यो त्यो घर बिदा कट्टा गरेर उहाँहरूले पाउनु भएको अवस्था हो। त्यो भएपछि हाम्रो 50% कर्मचारीले तलब नै दिनु भएन, हाम्रो म्यानेजमेन्टले तलब नै दिएन। जो कोभिडमा नितान्त काम गर्ने कर्मचारी हो उसलाई मात्र तलब दिएको अवस्था हो। अब हाम्रो म्यानेजमेन्टले त्यही कुरालाई कोभिडको कारणले थियो त हाम्रो कोभिड बिरामी पनि त थिए, उहाँहरूबाट आइसियु सेवा थियो, उहाँहरूबाट त पैसा लिएकै हो नि त। त्यो कारणले गर्दा हाम्रो फार्मेसी छ, आमा सुरक्षा प्रोग्राम छ, हाम्रो चाहिँ विभिन्न ठाउँको स्रोतहरू छ, एमबिबिएस छ, पिजी छ हाम्रो। त्यसपछि हाम्रो पनि सेलिङ अहिले 15 पर डे चाहिँ 12-15 लाख कोहलपुरमा मात्रै 12-15 लाख भएको अवस्था हो।
होइन। हाम्रो त्यसै नेपालगंज 12-15 लाख इन्कम पर डे भइरहेको अवस्था हो। त्यसै गरेर अनि धेरै ठाउँहरूबाट अरू प्रोग्रामबाट पनि हाम्रो धेरै पैसा आउँछ। यो हिसाबले हामी त्यो ठाउँमा म्यानेजमेन्टको तहमा छैनौँ। दारू पनि उहाँहरूको हातमा छ, होइन। उहाँले जति दिनुहुन्छ हामीलाई न्यूनतम हाम्रो महँगीलाई मध्यनजर गर्दै, देशव्यापी रूपमा बढ्दो महँगीलाई मध्यनजर गर्दै हामीलाई जति पर्सेन्ट हुन्छ उहाँहरूले वर्षेनी 5% 2% जति थप्दै जानुपर्नेमा उहाँहरूले 5 वर्षदेखि 1 रुपियाँ पनि नथप्नु भएको अवस्था हो। यो कारणले गर्दा हामी चाहिँ एकदमै अहिले तपाईँहरूलाई भन्नै पर्ने हुन्छ, हामीले अब आन्दोलनको हामी जटिल मोडमा आइपुग्दा यो 5 वर्षमा हाम्रो वार्ड चाहिँ 250 थियो बेड चार्ज। अहिले चाहिँ त्यो बेड चार्जलाई म्यानेजमेन्टले रिभिजन गरेर 700 लिएको छ। के को लागि त? कर्मचारीको लागि होइन भने के को लागि उहाँले त्यो लिनु भएको छ? अनि त्यसै गरी हाम्रो आइसियु 2500 थियो भने अहिले 6-7 हजार लिनु भएको छ। ओटी चार्ज 12,000 हुनेमा 25,000 लिनु भएको छ। यो के को लागि हो त? कर्मचारीलाई पनि नदिने, होइन? अरू भयो भने अरूलाई पनि, अरू पनि ठेकेदारको कर्मचारीलाई पनि त्यस्तै छ, डक्टरहरूको पनि तलब वृद्धि नभएको अवस्था हो भने हाम्रो त त्यो इन्भेस्टिगेसनहरू, हाम्रो त त्यो रिभिजन भएको अवस्था हो नि त। पेसेन्ट त मर्कामा परेको अवस्था हो नि त। ती पेसेन्टबाट यो शुल्क उहाँहरूले लिनुहुन्थेन भने अलिकति सोच्ने अवस्था हुन्छ। हाम्रो प्रत्येक वर्ष सबै कुरा रिभिजन भइरहेछ भने हामी कर्मचारीलाई पनि आखिरी कर्मचारीलाई दिनुपर्छ भनेर नै उहाँले रिभिजन गर्नुभएको होला नि त। त्यसो भएर हामीलाई लाग्दैन कि हाम्रो संस्था यो पुरै घाटामा छ। हामी त्यो ठाउँमा छैनौँ, हिसाब किताब गर्ने ठाउँमा। भोलि हिसाब किताबै खोज्न पर्दा, भोलि चाहिँ धेरै सम्पत्ति शुद्धिकरणका कुरा खोज्न पर्दा त्यो त आउने नै छ, होइन। त्यस कारणले गर्दा हामीलाई लाग्छ हामी यत्रो पुरानो स्टाफ भइसकेपछि हामी कुनै पनि ठाउँमा घाटामा छैनौँ। जहाँ चुहावटो उहाँहरू हुनुहुन्छ उहाँहरूले रोक्नु, जुन पर्कुमेन्ट हेरिरहनु भएको छ, खरिद बिक्री गरिरहनु भएको छ, त्यो ठाउँमा हामी कर्मचारी छैनौँ। हामी चाहिँ एउटा श्रमिक हो, हामीले 7 घन्टा 8 घन्टा ड्युटी दिन्छौँ, त्यो बाबतको हामीलाई रकम दिनुहोस् टाइममा र त्यसमा केही महँगीलाई विचार गरेर त्यो महँगीलाई मध्यनजर गरेर अलिकता हामीलाई बढाइदिनुहोस् भन्ने कुरा मात्र हो यहाँ।